नेपालका राजनीतिक दलले आफूले पछ्याएको बाटोको फरक दृष्टिकोणमा जाँदा, फरक लाइनमा जाँदाखेरि यो चाहिँ आएको जस्तो मलाई लाग्छ। हिजो उनीहरूले सैद्धान्तिक हिसाबले हामी मुलुकमा प्रजातन्त्र लोकतन्त्रका लागि चाहिँ आएका हौँ भन्यो, तर उनीहरूले आफैले पनि यो अभ्यास चाहिँ गर्न सकेनन्। यही कारणले चाहिँ राजावादीहरू चाहिँ सक्रिय हुनको कारण उनीहरूका आफ्ना गतिविधिले हो भन्ने मलाई लाग्छ।
यो महसुस हुन्छ कि पुर्खाकादेखि आर्जेको राजा सरकारले चाहिँ हामी सकुशल शान्तिले बस्न पाएका थियौँ। राजा हुँदाखेरि देश अभिभावक जस्तै थियो। राजा नभएपछि सबै नेताहरू, चाँडै पार्टीका नेताहरूले देश बेचेर लुटमार, लुटतन्त्र, लोन गरेर जनताको टाउकोमा लोन थुपारेर चाहिँ उनीहरूले चाहिँ अहिलेसम्म मचाछन्। कामकाज केही छैन, पुर्खौली सम्पत्ति केही छैन, सबै जग्गा जमिन हडपेर सम्पत्ति आफ्नो नाममा कब्जा गरेर लुटतन्त्र मचाएको कारणले हामीलाई राजा नै चाहिन्छ।
उहाँहरूसँग चाहिँ नि उहाँलाई जसले चाहिँ सहयोग गर्यो उहाँहरू चाहिँ नि त्यो मान्छे चाहिँ नि तर ग्राउन्डको ग्राउन्डमै छन्। उहाँलाई खाना लाउनको अझै पनि समस्यै छ है। अनि केही भएन, जो भए आफ्नो लागि मात्रै गरे। अनि त्यस कारणले चाहिँ नि राजा एउटा राजा मानिन्छ, तर यहाँ त सबै पार्टी पछिका राजा भएर अनि यो चाहिँ बरु राजतन्त्र आएमा यिनीहरू सखापै भएर जाउन्।
जवाब पनि दिनु पर्ला बेलामा जनताले त्यसको चाहिँ हिसाब किताब पनि माग्ला। तर जुन अहिले राजावादीहरूले जुन एउटा के भन्ने त्यसलाई दुस्साहसै भन्ने त्यो चाहिँ पश्चगमनतिर चाहिँ मुलुकलाई लैजाने कोसिस गर्दैछन्। त्यो चाहिँ कुनै सम्भव काहीँ हुने कुरा पनि होइन, त्यो काहीँ सम्भावना पनि छैन। यिनीहरूको अकर्पण्यले गर्दाखेरि यो स्थिति आएको हो। यस्तो किसिमको चाहिँ अराजक भिडले जो राजतन्त्र फर्काउने भन्ने कुरा चाहिँ स्वप्न नसोचे हुन्छ, त्यो कल्पना नगर्दा पनि हुन्छ।
राजावादी शक्ति र गणतन्त्रवादी शक्तिको कुरा गर्नुपर्दा अब यो गणतान्त्रिक मुलुकमा उनीहरूले पनि शक्ति प्रदर्शन गर्नु चाहिँ ठिकै हो होइन। गणतन्त्रले फ्याँकिसकेको, संसदले फ्याँकिसकेको राजा पुनर्स्थापना हुन्छ भन्ने कुरा चाहिँ परिकल्पनासम्म पनि गर्न सकिँदैन होइन।